आदेश छ।
छ कि छैन? छ भने देखाउनु पर्यो। तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ। त्यस्तो हो भने लिखित आदेश हो कि
मलाई चाहिँ सुरक्षा म हजुरलाई
लिखित आदेश छ होइन? तपाईँले यहाँ यति धेरै जनप्रतिनिधि, यति धेरै तपाईँको समकालीन साथीहरू सबैजना यहाँ भिडन्त भइसकेपछि मैले लिखित आदेश छ कि छैन मात्र भनेको लिखित आदेश छ कि छैन? छैन भने
मैले भने नि हजुरलाई, मैले कतिपय कुराहरू चाहिँ यहाँ भन्ने विषय पनि होइन हजुर।
भनेपछि छैन। होइन, आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला। अब यहाँ त फेरि यो ढोका खोल्ने बित्तिकै फेरि भिडन्त हुन्छ, हुन्छ कि हुँदैन? अब त्यो भिडन्त फेरि बनाउने कि नबनाउने? भिडन्त नगर्ने हो भने त व्यवस्थापन त गर्नु पर्यो। अब त्यो व्यवस्थापन गर्नको लागि मैले तपाईँलाई उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर। अझै तपाईँले त्यही कुरामा स्टिक हुनुहुन्छ भने प्रमुखले अगाडि आउनु पर्यो, सबैलाई जवाब।
दर्शक महानुभावहरू, यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र नेकपा एमाले र नेपाली काङ्ग्रेसका कर्मचारीहरूबीच विवाद चर्किएको छ। बालेन्द्र शाहको सचिवालयले सरकार आफै भ्रष्टाचारी हो भन्ने भएको पुष्टि भएको भन्दै बताएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय हाजिर भएका छन्। बिहिबार गुरागाईले कर्मचारी र नगर प्रहरीको तनाव झेल्दै कार्यकक्षमा पुगेर हाजिर गरेका हुन्। यसैबीच मेयर बालेन्द्र शाह बालेनले गुरागाईलाई रोक्न खोजेका थिए। महानगर प्रहरीहरूलाई बाक्लै रूपमा खटाइएको थियो। प्रहरीहरूलाई धकेल्दै गुरागाई कार्यालय प्रवेश गरेका थिए। अधिकांश एमाले र काङ्ग्रेसका कार्यकर्ता तथा जनप्रतिनिधिहरूले उनलाई समर्थन गरेका हुन्। नगर प्रहरीको अवरोधका बीच प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कर्मचारी र जनप्रतिनिधिले कार्यकक्षमा प्रवेश गराएका थिए। यता मेयर बालेन्द्र शाहको सचिवालयले भने यो कुराले आफू सरकार आफै भ्रष्टाचारी हो भन्ने स्पष्ट रहेको प्रतिक्रिया दिएका छन्। मेयर बालेन्द्र शाह बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले नागरिकसँग कुरा गर्दै सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेको पनि बताएका छन्। सरकारले भ्रष्टाचारमा संलग्न भएको व्यक्तिको संरक्षण गरेर आफै भ्रष्टाचारी हो भनेर स्पष्ट पारेको छ। उनले भने उहाँले आफूसँग नभएको अधिकार प्रयोग गरिराख्नु भएको छ। अब अनुसन्धान गर्ने निकायले उहाँलाई दोषी देखिएमा सबैजना जेल जान तयार भएर बसे हुन्छ भनेर बताइएको छ। विशेष गरी दर्शक महानुभावहरू, नेकपा एमालेबाट निर्वाचित उपप्रमुख सुनिता डङ्गोलले उनलाई साथ दिँदै कार्यकक्षमा प्रवेश गराएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय उनीमाथि भ्रष्टाचारको आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बालेन्द्र शाहले गुरागाईमाथि छानबिन गर्नका लागि भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत पत्र पठाइसकेको बताइएको छ। आयोगले छिटोभन्दा छिटो अनुसन्धान गरिदिन पनि माग गरेको छ। दर्शक महानुभावहरू, सुनिता डङ्गोल भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग निकै आक्रोशित बनेको भिडियोहरू यति बेला जताततै भाइरल बनेको छ। सुनिता डङ्गोलले खोजिरहँदा मेयर बालेन्द्र शाह कहाँ थिए, काठमाडौँमै थिए कि थिएनन् भन्ने प्रश्न पनि उठेको छ। उनी बिहिबार बिहान काभ्रेकला पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका 6 स्थित एक रेस्टुरेन्टमा देखा परेका हुन्। यसैबीच बिहिबार काठमाडौँ महानगरपालिकाको कमलादी स्थित कार्यालयमा केही बेर अवस्था तनावपूर्ण बनेको थियो। गत पुस 7 गतेदेखि बिदामा बसेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय जाने भएपछि त्यहाँ महानगर प्रहरी उनलाई रोक्न तैनाथ भएको थियो। तर आफ्नै प्रहरी बलले रोक्न खोज्दा खोज्दै कर्मचारी र जनप्रतिनिधिले बल प्रयोग गरेर गुरागाईलाई कार्यकक्षमै प्रवेश गराएका हुन्। केही बेर अवस्था तनावपूर्ण भएको थियो। गुरागाईको कार्यकक्ष अगाडि ठूलो संख्यामा नगर प्रहरी खटिनु परेको हो। नगर प्रहरीको अवरोधका बीच कर्मचारीहरूले कार्यकक्षमा लगाइएको ताला फुटाएर सिसा तोडेर भित्र गएका हुन्। अवस्था केही बेर तनावपूर्ण बनेपछि उपमेयर सुनिता डङ्गोल आफै खटिएकी थिइन्। उनले तत्काल सबैलाई शान्त हुन आग्रह गरेकी थिइन्। तत्कालै हाजिर गर्नु पुगेका प्रमुख प्रशासकीय अधिकृत गुरागाई सहितलाई राखेर बैठक गरेकी थिइन्। उनले बैठकमा मेयर बालेन्द्र शाहको खोजी गरेकी थिइन्। बालेन कार्यालयमा उपस्थित थिएनन् भने मेयर सुनिता डङ्गोलले चेतावनीको भाषामा प्रयोग गर्दै बिहिबार बिहिबार कार्यालयमा देखिएको दृश्यलाई तमासा भनेकै हुन्। उनले आफूले मात्र नभई मेयर बालेन्द्र शाहले पनि उक्त तमासा हेर्नुपर्ने बताएकी छन्। यो तमासा हामीले हेर्नुपर्ने मेयर बालेन्द्र शाहको आदेश हो। मेयर उनले भने मेयर बालेन्द्र शाहको हो भने मेयर अघि आउनुपर्दछ, हो होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै भाषामा बोलेको भनेर कतिपयले आरोप लगाइरहेका छन्। सुनिता डंगोलले यसरी खोजिरहँदा मेयर बालेन्द्र शाह भने काठमाडौँमै नभएको खबर बाहिरिएको छ। सचिवालय स्रोतका अनुसार मेयर बालेन्द्र शाहले बुधबार साँझ काठमाडौँ छाडेको बताइएको छ। उनी बिहिबार बिहान काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका 6 स्थित एक रेस्टुरेन्टमा देखा परेका हुन्। जतिबेला यता महानगरपालिकामा भने उपमेयर सुनिता डंगोलले भने जस्तै कर्मचारी र जनप्रतिनिधि बीच समस्या चलिरहेको थियो। केराघारीमा रहेको SL organic coffee and lassi सेन्टरमा उनले करिब 1 घण्टा बिताएका थिए। उक्त रेस्टुरेन्टकी सञ्चालिका का अनुसार मेयर बालेन्द्र शाहले करिब 1 घण्टा त्यहाँ बिताएका थिए। खाना, पानी, चिसो दही सबै यहाँ खाएर उहाँ जानुभएको हो। रेस्टुरेन्टकी सञ्चालिकाले भनिन् उहाँ करिब 1 घण्टा बिताउनु भएको हो। त्यसपछि मेयर बालेन्द्र शाह धुलिखेलतर्फ गाडी लिएर हुइकिएको बताइएको छ। बिहिबार दिनभरको घटनाक्रमबारे मेयर बालेन्द्र शाहले कुनै प्रतिक्रिया दिएका छैनन्। तर सचिवालयले भने सरकारले नै गत चैत 15 गते गतेको घटनाक्रमलाई मोडतोड गर्न यस्तो कार्य गरेको आरोप लगाएको छ। यदि सबै प्रमुख प्रशासकीय भ्रष्टाचारी ठहरिए भने दर्शक महानुभावहरू सबै भ्रष्टाचार तथा जेलमा जानको लागि तयार हुनु भनेर काठमाडौँका मेयर बालेन्द्र शाहको सचिवालयले चेतावनी दिइसकेको छ। बालेन सचिवालयले सरकार आफै भ्रष्टाचारी हो भन्ने स्पष्ट समेत भइसकेको बताएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर नगराउने रणनीतिमा आखिर कसरी असफल भए त बालेन शाह? सुनिता डंगोलले कसरी उनलाई हाजिर गराई छाडिन् त? भ्रष्टाचार आरोप लागेका प्रमुख प्रशासकीय माथि यति बेला दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? उपमेयर सुनिता डंगोलको नेतृत्वमा महानगर बैठक रोकिएका आर्थिक गतिविधि पुनः सुचारू गर्ने निर्णय समेत भएको बताइएको छ भने सुनिता डंगोलको आतिथ्यमा दर्शक महानुभावहरू प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर नगराउने रणनीतिमा काठमाडौँका मेयर बालेन्द्र शाहलाई असफल बनाइएको छ। बालेन्द्र सुनिता बीच नै मतभेद देखिएको छ भने खास विषय यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ कि सरकारकै संरक्षणमा होला नि त काठमाडौँका प्रमुख प्रशासकीय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र, उपमेयर सुनिता डंगोल बीच प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर मतभेद देखिएको हो। महानगरका मेयर बालेन्द्र शाहको दबाव सहन नसकेर गत पौष 7 गतेदेखि बिदामा बसेका महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बिहिबार दर्शक महानुभावहरू नियमित काममा फर्किएपछि मेयर र उपमेयर बीचको पुनः विवाद सतहमा आएको देखिएको छ। नेकपा एमालेकी जनप्रतिनिधि समेत रहेकी उपप्रमुख सुनिता डंगोल यति बेला बालेन्द्र शाह बालेनसँग निकै आक्रोशित बनेकी छिन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? काठमाडौँका मेयरको बालेन्द्र शाहको गल्ती होला वा नेकपा एमालेबाट निर्वाचित भएकी उपमेयर सुनिता डंगोलको गल्ती होला? तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। यदि कमेन्ट बक्समा तपाईँहरूले बालेनलाई चाहनुहुन्छ भने यस we want Balen, यदि सुनिता डंगोललाई चाहनुहुन्छ भने यस we want Sunita Dangol भनेर दर्शक महानुभावहरू प्रतिक्रिया दिन पनि नभुल्नुहोला।